कोहि किन सुकुम्बासी हुन्छ? वर्षौं देखिको सत्ताको असफलताका यी संरचनाहरू भत्काउँदैमा होला त समाधान? के तपाईलाई लाग्छ कोही रहरले सुकुम्बासी हुन्छ? के कसैलाई खोलाको किनारमा मर्नु र बाँच्नुको दोसाधमा बर्खाको भेलसँगै जुत्दै बस्ने सोख हुन्छ होला? सुन्नुहोस्, सिंहदरबारमा बसेर सुकुम्बासी बस्तीमा डोजर चलाउने सपना देख्ने शासकहरू, तपाईहरूले चलाएको डोजरले एउटा झुपडी मात्रै भत्किरहेको छैन। यो एउटा देशको संविधानले नै ग्यारेन्टी गरेको बाँच्न पाउने अधिकारको समेत धज्जी उडिरहेको छ। तथ्याङ्क भन्छ नेपालमा सुकुम्बासी हुनु भनेको रहर होइन, यो त राज्यको वर्षौंदेखिको विभेद र सामन्ती सोचको उपज हो। भूमि आयोगकै प्रतिवेदन पल्टाएर हेर्नुहोस्, सुकुम्बासीको लिस्टमा सबैभन्दा धेरै को छन्? त्यही दलित, उही आदिवासी अनि त्यही उत्पीडित वर्ग, जसलाई यो समाजले वर्षौंदेखि, शताब्दीौंदेखि किनारमा पारेको छ। तिनीहरू सुकुम्बासी किन भए? किनकि कसैको घरखेत बाढीले बगाइदियो, कसैको थातथोलो पहिरोले पुरिदियो। जसको पसिनाले यो देशको जमिन सिंचित भइरहेको छ, आज उही एक टुक्रा जमिनका लागि तडपिरहेको छ। के यो उनीहरूको दोष हो कि राज्य संयन्त्र फेल भएको प्रमाण? अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेर आवासको अधिकारलाई मानव अधिकार मान्ने यही राज्य जब सुकुम्बासीको कुरा आउँछ तब कानमा तेल हालेर बस्छ। जब चुनाव आउँछ त्यही बस्तीमा भोट माग्न लम्पसार पर्ने नेताहरू सत्तामा पुगेपछि त्यही बस्तीमा डोजर पठाउँछन्। यो कस्तो विडम्बना हो? जमिनदारहरूले हजारौं बिघा जमिन कब्जा गर्दा नदेख्ने सरकारी संयन्त्रको आँखा गरिबको सानो झुपडी देख्ने बित्तिकै किन झल्यास बिउजिन्छन्? सुकुम्बासी समस्यालाई समाधान गर्ने होइन, समस्यालाई राजनीतिको रोटी सेक्ने माध्यम बनाइरहेको छ। समस्याको समाधान डोजर होइन, व्यवस्थापन हो। दमकदेखि सुदूरपश्चिमसम्म, तराईका राजमार्गदेखि खोलाका किनारसम्म छरिएका यी बस्तीहरू केवल घरहरू मात्रै होइनन्, यी त राज्यको असफलताका स्मारक हुन्, स्मारक। बेरोजगारी, सामाजिक आर्थिक शोषण अनि प्राकृतिक प्रकोपले लखेटिएका मान्छेहरू आखिर कहाँ जाउन्? जबसम्म सुरक्षित आवासको ग्यारेन्टी हुँदैन तबसम्म सुकुम्बासी समस्या समाधान हुँदैन। त्यसैले याद राख्नुहोस्, मान्छेको घर भत्काउन सजिलो होला, तर उसको आत्मसम्मान र बाँच्ने इच्छा शक्तिलाई डोजरले किच्न सक्दैन कदापि पनि। राज्यको दायित्व नागरिकलाई सुकुम्बासी बनाउने होइन, सुकुम्बासीलाई नागरिक बनाउने हो। त्यसैले शासक हो, आफ्ना डोजरहरूलाई ग्यारेजमा थन्काइदेऊ, दिमागको ढोका खोल अनि सुकुम्बासी बस्तीमा डोजर होइन लाल पूर्जा लिएर जाऊ। उनीहरूलाई विस्थापित होइन स्थापित गर। नत्र याद राख, भोको पेट र नाङ्गा खुट्टा भएका मान्छेहरू जब सडकमा उत्रिन्छन् नि, तब ठुला ठुला सत्ताका महलहरू पनि बालुवाको घर जस्तै गर्लम्मै ढल्नेछन्। रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।